नमस्ते, विवेकशील नेपाली अनलाइन टिभीमा यहाँलाई हार्दिक स्वागत तथा न्यानो अभिवादन व्यक्त गर्दछु। म सबिन भट्टराई यहाँहरू सामु आज एउटा बिलौना लिएर उपस्थित भएको छु। यो घटनाको प्रतिनिधि पात्र तपाईँ हामी जो पनि हुन सक्दछौँ, पात्र बनेर स्वीकार दिनुहोला। बिलौना शीर्षक राखिएको छ बल्छी धुर्बे। आधा पेट काटी काटी बडो दुःखका साथ 18 वर्ष पढे। आधा पेट काटी काटी बडो दुःखका साथ 18 वर्ष पढे। सर्टिफिकेट पनि आयो तर चाकडी गर्न सकिनँ। उमेर पनि बित्दै गयो। त्यही सर्टिफिकेटले बल्छी हान्यो सबिन भाइ, त्यही सर्टिफिकेटले बल्छी हान्यो। अल्छी नगरी आफ्नै कार्य सुरु गरे, पैसा पनि अलिकति बचत गरे, तर आकाश छेड्ने बजार भाउसँग मेरो बचत भिड्न सकेन सबिन भाइ, मेरो बचत भिड्न सकेन। भागवत गीतामा भने झैँ फलको आशै नगरी कर्म गर्दै गए। हरेक क्षेत्रमा बल्छी थापेर बस्दा रहेछन् यहाँ मानिस, हरेक क्षेत्रमा बल्छी थापेर बस्दा रहेछन्। यहाँ त भागवत गीतालाई पनि बल्छी हानी छाडे सबिन भाइ, भागवत गीतालाई पनि बल्छी हानी छाडे। म पनि त्यही बल्छीको शिकारमा परेँ, म पनि त्यही बल्छीको शिकारमा परेँ। मेरो जीवनसङ्गी काम सकेर घर फर्कँदै थिइन्, सवारी दुर्घटना भयो। उनी चढेको सवारी बीच सडकको खाडलमा परेछ, प्राण त्यागिन्। सडकले पनि बल्छी हान्यो सबिन भाइ, सडकले पनि बल्छी हान्यो। बच्चालाई स्वस्थ बनाउन पैसा जोगाई जोगाई हरेक बिहान दुध किनेर खुवाउँथे। दुधमा कास्टिक सोडा मिसाइँदो रहेछ। बच्चालाई अल्सर भयो र बच्चा पनि बित्यो। शुद्ध मानेको त्यो दुधले पनि बल्छी हान्यो सबिन भाइ, शुद्ध मानेको त्यो दुधले पनि बल्छी हान्यो। शाकाहारी म कलकलाउँदो हरियो साग दिनौँ खाने गर्दथेँ। अचानक क्यान्सर भयो। सागमा विषादी मिसाइँदो रहेछ। सागले पनि बल्छी हान्यो सबिन भाइ, त्यो हरियो सागले पनि बल्छी हान्यो। म त बल्छीमा परे परे, म जस्ता हजारौँ यहाँ बल्छीमा परिरहेका छन्, दिनौँ बल्छीमा परिरहेका छन्। अर्कालाई बल्छी थापेर पनि अर्कैको बल्छीमा परिरहेका छन्। टोल टोलमा बल्छी थापेर बसेका छन् सबिन भाइ, हरेक सामान सामानमा वस्तु वस्तुमा बल्छी थापेर बसेका छन्। यी बल्छी धुर्बेहरूलाई पुकार गरिदेऊ सबिन भाइ, यी बल्छी धुर्बेहरूलाई पुकार गरिदेऊ सबिन भाइ। यो बिलौना सुनेपछि मन भक्कानिएर आयो, त्यसै बस्नै सकिनँ। तपाईँहरू सामु राखिहालौँ भनी यो पुकार व्यक्त गरे। यो हाम्रो समाजको तितो यथार्थ अनि ऐना जस्तै छर्लङ्ग छ। यी बल्छी धुर्बेहरूको मन विवेकशील भइदिए स्वर्ग जस्तो हुन्थ्यो होला मेरो देश। त्यसैले विवेकशील नेपाली बनाउँ, बल्छी हान्न छोडौँ र आफू पनि बल्छीको शिकारबाट बचौँ। मेरो तर्फबाट यी बल्छी धुर्बेहरूलाई दुई हात जोडेर बिन्ती छ, दुई हात जोडेर बिन्ती छ, बल्छी हान्न छोडौँ।